यहोशूको पुस्तक अध्याय 20। शरण नगरहरू ठहर्याओ। अनि परमप्रभु यहोशूसँग यसो भन्दै बोल्नुभयो, 2 इस्राएलीहरूलाई यसो भन्, तिमीहरूका निम्ति शरण नगरहरू ठहर्याओ, जसको विषयमा मैले तिमीहरूलाई मोशाद्वारा भनेको थिएँ। 3 र मर्ने जसले कुनै मानिसलाई झुक्किएर वा अन्जानमा मार्छ भने त्यहाँ भागेर जाओस्, अनि ती रगतको बदला लिनेबाट तिनीहरूका निम्ति शरण स्थान हुनेछन्। 4 अनि जब ती शरण स्थानहरूमध्ये एउटामा भागेर जाने मानिस त्यस सहरको मूल ढोकाभित्र पस्ने ठाउँमा उभिन्छ र त्यस सहरका बुढा प्रधानहरूका कानमा आफ्नो मुद्दा सुनाउँछ, तब तिनीहरूले त्यसलाई त्यस सहरमा आफू कहाँ ग्रहण गरून् र त्यसलाई ठाउँ दिउन् र त्यो तिनीहरूको साथमा बसोस्। 5 अनि यदि रगतको बदला लिनेले त्यसको पछि गर्यो भने तिनीहरूले त्यस मार्नेलाई उसको हातमा नसुम्पिदिउन्, किनभने त्यसले आफ्नो छिमेकीलाई अन्जानमा मारेको हो र त्यसलाई पहिले घृणा गरेको थिएन। 6 अनि न्यायका निम्ति समुदायको नउभिएसम्म अथवा ती दिनहरूमा हुने महापुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो मार्ने फर्कोस् अनि आफ्नै सहर र आफ्नै घरमा जाओस्, त्यस सहरमा जहाँबाट त्यो भागेको थियो। 7 अनि तिनीहरूले नाप्तालीको पहाडी देशमा गालिलको केदेश, एप्राइमको पहाडी देशमा सेकेम र यहुदाको पहाडी देशमा किर्यात अर्बा जो हेब्रोन हो अलग पारे। 8 अनि यर्दन पारी यरीहोको पूर्वपट्टि तिनीहरूले रुबेन कुलको भागबाट उजाड स्थानको टारमा भएको बेसेर, गाद कुलको भागबाट गिलादमा भएको रामोत र मनश्शे कुलको भागबाट बाशानमा भएको गोलान ठहर्याए। 9 सबै इस्राएलीहरूका निम्ति र तिनीहरूको बीचमा बस्ने परदेशीका निम्ति ठहर्याइएका सहरहरू यी नै हुन्। यसैले कि हरेक जसले कुनै मानिसलाई अन्जानमा मार्छ त्यो त्यहाँ भाग्न सकोस् र जबसम्म समुदायको सामु उभिँदैन तबसम्म रगतको बदला लिनेको हातद्वारा त्यो नमारोस्।